सन् 2025 जुन 19 एउटा यस्तो समाचार बाहिर आउँछ जुन समाचारले प्रत्येक नेपालीको अनुहारमा खुसीको छुट्टै माहौल क्रिएट गरिदिन्छ। अर्कोतिर शीर्ष पार्टीका नेताहरू भ्रष्टाचार गर्ने अर्को बाटो भेटिए जसरी सेलिब्रेसन गरेको देखिन्छ। चीनको जियोलोजिकल सर्वेले गरेको प्रारम्भिक अध्ययनका अनुसार दैलेखको जलजलेमा झण्डै 1.12 अर्ब घनमिटर मिथेन ग्यास भएको पुष्टि गरेको छ। नेपाललाई लगभग 50 वर्ष पुग्ने ग्यास भएको अनुमानित गरेको छ। नमस्कार सम्पूर्णमा, आउनुहोस् आजको यो भिडियोमा वास्तविकता के कसो हो, कहिलेबाट सुरु भयो र कसको पहलमा भयो, कहाँसम्म पुग्ला जान्ने अनि बुझ्ने कोसिस गरौँ। सन् 1980 देखि नै दैलेख जिल्लाको विभिन्न ठाउँमा ग्यास बलेको कुरा सुन्नमा आइरहन्। त्यति मात्र नभएर त्यो ठाउँको सानो सानो खोल्सामा तेल मिसिएको पानी बगेको देखिन्छ। सन् 2015 मा नेपालमा भूकम्प गएर देश नै त्रसित भएको बेला भारतले सबै नाका बन्द गरिदिन्छ। उक्त समयमा नेपालका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। सन् 2016 मा केपी शर्मा ओली दैलेखको ग्यास सम्बन्धित विषयलाई लिएर चीन भ्रमण जान्छन्। यही भ्रमणकै अवसरमा यो काममा चीनको जियोलोजिकल सर्वेको टिमसँग सहकार्य गर्ने औपचारिक सम्झौता गरेर फर्किन्छन्। सन् 2017 फेब्रुअरीमा चीनसँग सहकार्य गरेर पेट्रोलियम अध्ययन गर्ने सहमति भए पनि 2019 फेब्रुअरीमा नेपालका खानी तथा भूगर्भ विभाग र चीन जियोलोजिकल सर्वे बीच नेपाली 2.4 अर्बको एक्सप्लोरेसन एग्रिमेन्ट गरिन्छ। सन् 2019 मा औपचारिक सम्झौता अनुरूप दैलेखको जलजलेमा भूमि अधिग्रहण र ड्रिलिङ गर्ने तयारी गरिन्छ। विडम्बना कोभिडका कारण 2019 देखि 2021 सम्म काम ठ्याप्पै रोकिन्छ। सन् 2021 मे 11 मा पहिलो पटक CNPC Chibu drilling engineering company र चाइना जियोलोजिकल सर्वेद्वारा मटिङ विज्ञान कार्य प्रारम्भ गरिन्छ। उक्त समयमा पहिलो ड्रिलिङ सुरु गरिन्छ जुन 4013 मिटर गहिराईसम्म गरिएको थियो। 4013 मिटर गहिराईसम्मको ड्रिलिङमै पहिलो 1 मिटर कोर नमुनाले 1.12 अर्ब घनमिटर मिथेनको प्रारम्भिक पुष्टि गर्न अनुमानित राखिएको थियो। 2022 देखि 2025 सम्म चाइना जियोलोजिकल सर्वेले अध्ययन, अनुगमन र परीक्षण गर्ने समय लिएको थियो र 2025 कै मेदेखि जुनभित्र यसको पहिलो रिपोर्ट सार्वजनिक गर्ने टाइम दिएको थियो। सन् 2025 जुन 19 यानि कि विक्रम सम्वत 2082 असाढ 5 गते उक्त रिपोर्ट सार्वजनिक गरेको थियो। दैलेख जिल्लाको जलजलेमा 1.12 अर्ब घनमिटर मिथेन ग्यास पाइने कुरा पुष्टि भएको सुन्दा यानि कि नेपालीलाई 50 देखि 60 वर्ष पुग्ने मिथेन ग्यास पाएको पुष्टि हुँदा कुन चाहिँ नेपाली खुसी भएको थिएन होला। तर खुसी भइहाल्नु पर्ने कारण भने देखिँदैन, किनभने आज प्रत्येक सर्वसाधारण नेपालीको मनभित्र एउटा डर पैदा भएको छ। पहिलो डर, 2025 जुन 19 मा सार्वजनिक गरेको रिपोर्ट पहिलो हो। यसको पूर्ण रूपमा पुष्टि भएको रिपोर्ट 2025 कै डिसेम्बरसम्म आउने टाइमलाइन राखिएको छ। आशा गरौँ यो रिपोर्ट पनि पोजिटिभ नै आउनेछ। दोस्रो डर, यो प्रोजेक्ट नेपालको हकमा सबैभन्दा ठुलो प्रोजेक्ट हो। अहिलेसम्मको नेपालको राजनीतिक अवस्था, शीर्ष नेताहरूको व्यवहार हेर्ने हो भने कतै यसमा पनि भ्रष्टाचारको खोल लाउने हुन् कि भन्ने अर्को डर पैदा भएको हो। तेस्रो डर, नेपाल स्मल कन्ट्री हो। अन्य कन्ट्रीहरूले चिल्ले चल्ला ताके झैँ ताकिरहेको हुन्छ। यो प्रोजेक्टको कारण असर पार्न खोज्ने हो कि भन्ने अर्को डर पनि पैदा भएको छ। खैर, अहिलेको लागि राम्रो सुनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो काम स्वागत योग्य नै छ। 10वटा भ्रष्टाचार लुप्त गरे नि एउटा गतिलो देख्न पाइएको छ। सन् 2025 को डिसेम्बरमा अन्तिम रिपोर्ट आए पनि उत्पादन वर्ष सुरु भनेर 2026-27लाई राखेको छ। तबसम्म अहिलेकै सरकार टिकिरह्यो भने सायद देउबालाई प्रधानमन्त्री देख्न पाइन्छ होला। जो जहाँ जुन पदमा भए पनि हामी नेपालीलाई प्रोजेक्ट सक्सेस भएको देख्न पाए ह्याप्पिनेस बढ्नेछ। नेपालमा 50 वर्षलाई पुग्ने मिथेन ग्यास पाइएको पुष्टि हुँदा भारतीय मिडियालाई 107 डिग्रीको ज्वरो आएको छ। ज्वरो नआओस् पनि कसरी? नेपालले अहिलेसम्म आजको मितिसम्म पनि र भनौँ कति मितिसम्म चलाउँछ भारतकै ग्यास चलाइरहेको छ। अब आयातमा रोक लाग्नु नै हामी नेपालीको सबैभन्दा ठुलो खुसीको कुरा हो। दैलेखको मिथेन ग्यास उत्पादन सुरु भयो भने के के कुरामा आयात कम हुन्छ त? नम्बर 1, खनिज आयातमा कमी हुन्छ। बाहिरबाट जति पनि खनिजहरू आउँछ त्यसमा कमी हुनेछ, रोक लाग्नेछ। नम्बर 2, विदेशी मुद्रा घाटामा कमी हुनेछ। जति पनि बाहिरबाट हामीले ल्याउँछौँ त्यो बापतको रकम दिँदा हामीले विदेशी मुद्रामा एकदमै कम भएको महसुस हुनेछ, स्वतै कमी भएर आउनेछ। नम्बर 3, व्यापार सन्तुलनमा सकारात्मक असर पर्नेछ। आफ्नै देशभित्र यति ठुलो प्रोजेक्ट हुँदैछ, यति धेरै 50 वर्षलाई पुग्ने ग्यास उत्पादन भयो भने यसै पनि व्यापारमा सन्तुलन र सकारात्मक असर पर्छ नै।
यो प्रोजेक्टमा 2.4 अर्बको एग्रिमेन्ट भए तापनि खर्च नभएको र चाइना जियोलोजिकल सर्वेले निशुल्क अध्ययन गरेको भन्ने हल्ला छ। तसर्थ आगामी कामका लागि 2.5 अर्ब अनुदान गर्ने कुरा पनि सार्वजनिक भएको सुनिन्छ। दैलेख मिथेन ग्यास प्रोजेक्ट हाल झन्डै 45 रोपनी जग्गामा अवस्थित भएको र 100 जना भन्दा बढी अहिले पनि रोजगारीमा निरन्तर भएको देखिन्छ। नेपालमा यति ठुलो प्रोजेक्ट हामी नेपालीलाई 50 देखि 60 वर्षसम्म पुग्ने मिथेन ग्यास प्राप्त भएको पुष्टि हुँदा तपाईको विचारमा खुसियाली स्वरूप के लागेको छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यस्तै educational, informative, motivation and inspirational भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भेटौँला यस्तै पावरफुल अर्को भिडियोमा, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।